कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र निरन्तर वर्षा भइरहेको छ र केही उग्रिएको अवस्था छ। यतिखेर काउली बन्दाको भाउ खासै छैन, 5 रुपियाँदेखि 7 रुपियाँसम्म कृषकहरूले बिक्री गरिरहेको अवस्था छ। गत वर्ष यही समय र यही समयको आसपासमा 20-25 रुपियाँ प्रति केजीदेखि 35 रुपियाँसम्म बिक्री गरेको कृषकहरूले यतिखेर 5 रुपियाँदेखि 7 रुपियाँसम्म बिक्री गर्नुपर्दा एक किसिमले निराश व्यक्त गरेका छन्। कृषकहरूलाई कहिले अचम्मको भाउ मिल्छ, कहिले फ्याँक्नुपर्ने अवस्था आउँछ, कहिले खाजाको पैसा समेत उठ्दैन, कहिले लामो झरी, कहिले लामो खडेरी, कहिले धेरै उत्पादन हुने र विभिन्न रोग प्रकोपहरूले गर्दाखेरि कृषकहरूलाई कहिलेकाहीँ कृषि नै गर्न छोडौँ भन्ने खालको मानसिकतासम्म विकास भएको हामी पाउँछौँ। र राज्यले जतिसुकै कुरा गरे पनि, जेसुकै अनुदानका कुरा गरे पनि क्षतिमा मलम लगाउने काम अहिलेसम्म गरेको हामी पाउँदैनौँ। यो भने निकै विडम्बनाको कुरा हो, किनभने कृषकहरूलाई आइपर्ने आपद विपद र जोखिममा कमसेकम लागत खर्च मात्रै दिने हो भने पनि कृषि क्षेत्रमा निकै फड्को मार्थे कृषकहरूले, निकै उत्साह जोस जाँगरका साथ कृषकहरूले कृषि कर्म गर्थे। तर विडम्बना राज्यले कुनै पनि चासो राखेको हुँदैन। कहिले कल्पना नगरेको भाउ प्राप्त हुन्छ भने कहिले फ्याँक्नुपर्नेसम्म अवस्था हुन्छ र निराशाको बादल मडारिन थाल्छ कृषकहरूमा। र यो दुःखको कुरा हो। र यतिखेर कृषकहरू चाहेर नचाहेर बन्दा काट्दै बिक्री गर्दैछन्, किनभने अब जमिन खाली गर्नु छ, कसैलाई रोपाइँ गर्नु छ, कसैलाई अन्य अर्को बाली लगाउनु पर्नेछ, बाध्यता छ र निकै पीडामा छन् कृषकहरू। लगातारको झरीले गर्दाखेरि पनि केही असहज महसुस भएको छ कृषकहरूलाई यतिखेर काम गर्नको लागि। र समग्रमा भन्नुपर्दा कृषकहरूले उचित मूल्य नपाउँदा यतिखेर निराश छन्। निराश हुँदाहुँदै पनि आफ्नो उत्पादन बिक्री गर्न, सस्तोमा बिक्री गर्न बाध्य छन्।